छ्याजालो तपाईँ सम्पूर्णमा म प्रस्तोता तिलक गुरुङको छ्याजालो न्युजमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तमु समुदायको भाषा, धर्म, संस्कार, संस्कृति र रीतिरिवाजलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न तमु समुदायको लागि छ्याजालो न्युज भन्ने नारासहित छ्याजालो मिडिया ग्रुप प्रणालीले सञ्चालनमा ल्याएको अनलाइन हो। यस अनलाइनमा हामीले गुरुङ समुदायसँग सम्बन्धित रहेर विभिन्न समाजसेवी सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक व्यक्तित्वहरूसँग छलफल, अन्तर्क्रिया र कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग स्थानीय जनप्रतिनिधिको रूपमा पर्वत जिल्ला पैँयु गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्ष भीम चम्रो तमु हुनुहुन्छ। उहाँसँग हामी समाज र राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ वडाध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
तपाईँ आराम हुनुहुन्छ?
आरामै छु हजुर।
पोखरामा तपाईँ के कति कामले चाहिँ आउनुभयो?
विशेष गरेर हिजो तमु पेलुसङ जिल्ला महिला कार्य समितिको तेस्रो साधारण सभा र दोस्रो अधिवेशनमा उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको थियो र भोलि मेरो मेडिकल एपोइन्टमेन्ट छ, त्यही कारणले चाहिँ म गाउँबाट पोखरा आएको।
तमु पेलुसङसँग तपाईँको कुनै सम्बन्ध केही छ?
तमु पेलुसङसँग अवश्य पनि सम्बन्ध हुनै पर्यो। पहिला म तमु पेलुसङमा कोषाध्यक्ष पदमा प्रवेश गरेँ। त्यसको लगत्तै म त्यो कार्यकाल सिद्धिएपछि फेरि म तमु पेलुसङ जिल्ला कार्य समिति कास्कीको अध्यक्ष पदमा निर्वाचित भएँ र फेरि अर्को कार्यकालमा पनि मलाई के अरे अध्यक्ष पदमा निर्वाचित गर्नुभयो त्यहाँको सदस्यज्यूहरूले। तर मेरो दोस्रो अध्यक्ष कार्यकाल चाहिँ मैले पुरा गर्न सकिनँ, कारण म 2074 साल वैशाख 31 गतेको स्थानीय चुनावमा भाग लिन गएँ म गाउँमा। त्यसकारण चाहिँ मैले फेरि अर्को एकजनालाई सक्सेसर छानेर म गाउँतिर लागेँ।
भनेपछि तपाईँको अध्यक्ष पद कसैले कार्यवाहकको रूपमा सम्हाल्दै हुनुहुन्छ?
हजुर, साधारण सभा बोलाएर चाहिँ ओम पछि तमुलाई चाहिँ सबैले चाहिँ समर्थन गर्नुभयो। त्यहाँदेखि उहाँलाई त्यो कार्य मेरो चाहिँ कार्यको जिम्मेवारी उहाँलाई दिएर म पर्वततिर लागेँ। तर म अहिले पूर्व अध्यक्ष भएको कारणले गर्दा त्यहाँको सल्लाहकार पनि हुँ।
भनेपछि तपाईँ संस्थाबाट निक्लिनु भए पनि तपाईँको तन मन विचार चाहिँ पेलुसङप्रति नै छ?
हजुर, पेलुसङमा 7 वर्ष जति मैले सेवा गरेँ। त मेरो कार्यकालमा विशेष गरेर केन्द्र र जिल्ला सँग समन्वय गरेर अहिले एक साथ भएर केन्द्र र जिल्ला चलिरहेको छ। अनि मेरो कार्यकालमा मैले पच्यु जिल्लाको पच्यु समिति, घलेब्रे समिति गठन गरिदिएँ। त्यसको लगत्तै चाहिँ जिल्ला महिला कार्य समिति पनि गठन गरेर छाडेको। हिजो खुसी लाग्यो, जिल्ला महिला कार्य समिति चाहिँ एकदम सक्रिय रहेछ, मलाई खुसी लाग्यो।
तपाईँ पेलुसङ काशीको दुई पटक अध्यक्ष पनि बनिसक्नुभयो होइन? यो पेलुसङको उद्देश्य खास के होला?
मुख्यतः पेलुसङको उद्देश्य भनेको हाम्रो पेतलहुतलाई संरक्षण सम्वर्धन गर्ने। अहिले हामी गुरुङ जातिहरू विभिन्न अरू धर्ममा पनि प्रवेश गरिरहेको छ। त्यसलाई मध्यनजर गर्दै हाम्रो पेतलहुतलाई नै संरक्षण सम्वर्धन गर्ने चाहिँ मुख्य उद्देश्य हो।
यो तमु पेलुसङ कस्तो संस्था हो र यसले के कस्ता कामहरू गर्छन्?
पेलुसङले चाहिँ विशेष गरेर चाहिँ पेतलहुतलाई संरक्षण सम्वर्धन गर्ने, आफ्नो धार्मिक हकहितको लागि काम गर्ने गर्छ यसले। अनि यहाँ पोखरामा धेरै गुरुङहरू चाहिँ झरेर धेरै समाजहरू छ। ती समाजहरूलाई चाहिँ पेलुसङमा आबद्ध गराएर पेतलुता के हो त भनेर हामीले प्रशिक्षण पनि दिन्छौँ।
गर्दाखेरि यसले सामाजिक क्षेत्रमा पनि धेरै कामहरू गर्छ, न कि आफ्नो धर्ममा मात्रै आस्था राखेर एउटा एकलौटी ढङ्गले हिँड्दैन। यसले चाहिँ सबै जात जातिलाई पनि हामी सम्हालेर आफ्नो धर्मप्रति आस्था राख्दै अगाडि बढ्छ यो पेलोसक।
यो धर्म मान्नु हाम्रो चाहिँ एउटा अधिकारको कुरो हुन्छ, स्वतन्त्रताको कुरो हुन्छ, हैन? अनि यो सँगसँगै तपाईले इतिहास बुझेअनुसार हामी गुरुङले भन्नुपर्ने धर्म चाहिँ कुन चाहिँ हो?
हामी परापूर्वकालको कुरा गर्छौँ, हामी हेर्ने हो भनेदेखि जसले आफ्नो कुल पूजा गर्छ, हैन, वायु पूजा गर्छ, उहाँहरू सबै प्राकृतिक धर्म मान्ने मान्छे हो। प्राकृतिक धर्मलाई नै हामी वोन धर्म भन्छौँ। गुरुङको परापूर्वकालदेखिको हेर्ने हो भनेदेखि हामी पच्युक ल्याब्री लम हाल्ने हामी जात हो। विशेष गरेर हाम्रो यो सिस्टम चाहिँ जब हामी कोला सोथारमा आयौँ, त्यहाँ चाहिँ हाम्रो जिजुबाजीहरूले एउटा थिति बसालेको थियो।
ठिक छ, यो प्रसङ्गलाई छोडेर मैले राजनीति तर्फ म मोडिन चाहन्छु। तपाईँ अहिले पर्वत जिल्लाको पैँयु गाँउपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष पनि हुनुहुन्छ। अहिले तपाईँले वडाध्यक्षको चाहिँ एउटा भनौँ न स्थानीय जनप्रतिनिधि भएर निर्वाचित भएर त्यो ठाउँमा गइसके पछाडि त्यो वडामा चाहिँ के कस्तो खालको चाहिँ कार्यक्रमहरू, के कस्तो खालको चाहिँ विकासको योजनाहरू ल्याउनु भएको छ, जानकारी दिन सक्नुहुन्छ?
निर्वाचित भएको पहिलो सालमा नै दुई ठाउँ, दुईटा गाउँमा कहिले पनि डोजर लगाएको थिएन। दाङसिङ भन्ने र इकाङ भन्ने गाउँमा त्यो ठाउँमा डोजर लगाएर बाटो जोडिदियो। त्यो पछि चाहिँ म बालमैत्री अभियानमा लागेँ। बालमैत्री अभियानमा लागेपछि यो 2076 असार 8 गतेको दिनमा बालमैत्री स्थानीय शासन अवलम्बन गरिएको वडा घोषणा पनि गर्न सफल भएँ। र त्यसभन्दा बाहेक चाहिँ त्यहाँ म भाग्यमानी भयो। यो पुनर्निर्माणबाट चाहिँ अब दुईवटा माविमा के अरे 72-72 लाखको योजना पर्यो। सबै चारवटा प्रावि थियो, चारवटा प्राविमा चाहिँ 25-25 लाखको अब भवनहरू बन्यो। अनि बाटोलाई पनि अब अहिले सशर्तबाट पैसा पर्दैछ। र अरू होमस्टेको अवधारणा पनि ल्याएको छु।
तपाईँसँग म फेरि तपाईँकै प्रसङ्गमा म जान चाहेँ। तपाईँले त्यहाँ होमस्टेको चाहिँ प्रावधान ल्याउनु भयो, होइन? त्यो ठाउँमा कस्तो म्याक्सिमम् गुरुङहरू नै बस्छन् या अरू जातिहरू पनि?
अहिले त गाउँ छोडेर हिँड्न लागिसकेको गुरुङहरू धेरै जसो, तर पहिला गुरुङको बाहुल्यता थियो, गुरुङ र मगर, त्यसपछि अरू जातिहरू, ठकुरीहरू, ब्राह्मणहरू पनि छन्, होइन, केही दलित समुदाय पनि छ।
तपाईँको त्यो क्षेत्रमा चाहिँ सबै जातिलाई चाहिँ समानुपातिक हिसाबले चाहिँ हेर्नु भएको छ कि त्यो तपाईँको कस्तो अब जाति विशेष तरिकाले चाहिँ बजेट छुट्याउनु भएको छ कि के कस्तो छ?
मैले त्यसो गर्दिनँ। मैले सबैलाई समान, कारण किनभने म झन्डै 30 वर्ष पछि गाउँतिर गएँ। म विदेशतिर धेरै भयो, 20 वर्ष, 12 वर्ष, 32 वर्ष त भयो। अनि अझै पनि मैले सबैलाई चिन्दिनँ पनि होला, तर मैले वडामा सेवा ल्याउन आउनेहरूलाई सबैलाई समान रूपमा अनि घरधुरी सर्वेक्षण गरिसक्यो। अब को मान्छे को स्ट्यान्डर्डको छ भन्ने कुरा बुक पल्टाएपछि मैले थाहा भयो, कसको घरमा बिमारी छ, होइन, कसको घरमा खाना पुग्छ, कसको घरमा पुग्दैन। त्यसरी आधारभूत सर्वेक्षण गरेपछि मैले पञ्चवर्षीय योजना पनि बनाएको छु। अहिले ड्राफ्ट ल्याएर यहीँ म करेक्सन गर्दै थियो। अब यो करेक्सन गरेपछि पञ्चवर्षीय योजना पनि तयार हुन्छ। त्यो हिसाबबाट मैले चाहिँ त्यसरी छुट्याउँदैन, मैले पार्टीगत हिसाबले छुट्याउँदैन।
भनेपछि पार्टीगत हिसाबले पनि तपाईँले छुट्याउनुहुन्न, जातिगत हिसाबले पनि छुट्याउनुहुन्न, तर त्यो समाजमा, त्यो स्थानीय निकायमा त्यहाँको जनताले जनताको स्तर हेरेर त्यसको लागि चाहिँ तपाईँले पञ्चवर्षीय योजना बनाएर लाग्नु भएको छ।
हजुर हजुर।
तपाईँ जनप्रतिनिधिहरूले आफ्ना कर्मचारीहरूले काम गरिरहेछ या छैन भनेर बेला बेलामा अनुगमन गरिरहनुहुन्छ होइन?
हामीले योजना गरेको छौँ नि, त्यो योजनामा के कति काम भएको छ अनि उनीहरूको काम सम्पन्न भएपछि पनि हामी वडा मार्फत पनि हामी प्रतिवेदन लेख्छौँ। जबसम्म नेपालको कर्मचारीहरू यो देश नेपाल मेरो हो, यो हाम्रै पैसा हो, यो हाम्रै काम हो, हामीले काम नगरिसके भने म दण्डित हुनुपर्छ, मैले सजाय पाउनुपर्छ भन्ने मनस्थिति जबसम्म आउँदैन तबसम्म नेपाल केही हुनेवाला छैन।
भनेपछि तपाईँको त्यहाँको कर्मचारीलाई पैसा पनि हिनामिना हुन नदिने वातावरण गरिरहनु भएको छ।
होइन, हामी गर्छौँ। अब सार्वजनिक सुनवाई हुन्छ, सालभरि के कति खर्च भएको छ होइन, ती खर्चहरू चाहिँ हामी खोज्छौँ।
यिनै विषयहरूमा छलफल, बहस, अन्तर्क्रिया गऱ्यौँ। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। मैले छ्याजलो न्युजबाट चाहिँ सोध्न बिर्सेका कुराहरू र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ भने राख्न सक्नुहुन्छ।
तपाईँहरूले मलाई तपाईँहरूको छ्याजलो न्युजमा एउटा केही कुरा भन्ने मौका दिनुभयो, यसमा म धेरै आभारी छु। तपाईँहरूलाई म धेरै धन्यवाद दिन्छु। अनि छ्याजलो न्युज हेरेर बस्नुभएको सम्पूर्ण लाई पनि मेरो नमस्कार भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पर्वत जिल्लाको पैँयु गाउँपालिका 7 नम्बर वडाको चाहिँ वडाध्यक्ष भीम झम्रु तमुज्यू। उहाँसँग हामीले समाज र राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। यो छलफल र कुराकानीसँगै आजको अङ्क यति नै। हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद। आगामी अङ्कमा फेरि भेट्ने बाचा गर्दै म प्रस्तोता तिलक गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद। छ्याजालो।